दुःखका दिन दुःखका समय सुरु भयो साथीहरू। फेरि तार बोक्यो लाग्यो, दाजुभाइ लाग्यौँ ल। अब सुरुमा नै बिग्रेको बनाउनु छ। So welcome back to the new episode of vlog and it's me Suresh Kumar Gurung. तपाईँहरू माझमा नयाँ भ्लगको साथ फेरि आइसक्यो त। बाहिरमा भाइ अघि अघि सिँढी बोकेर, म पछि पछि तार बोकेर चट्ट निक्लेको। अब बिग्रेको बनाउँदै बनाउँदै काम गर्नु छ क्या। ल है साथीहरू, कामतिर लाग्यौँ। अब मौसम अवस्था उस्तै नै छ, पानी पर्ने अवस्था भए पनि साथीहरू गर्मी ज्यादा नै छ। आजको दुःखको पहिलो काम है, पहिलो काम गर्नु सब्जी मन्डीमा आएको छौँ हामी। पहिलो काम चाहिँ भइसक्यो साथीहरू, अब दोस्रोतिर लाग्छौँ। अहिले चाहिँ ठ्याक्कै भानुचोकमा यहाँनिर भुइँमा प्यात्तै बसिदिरहेको छु है म। पुरा गर्मी छ है, हावा पनि चल्दैछ चल्नु चाहिँ, र कोलाहल छ के, चोक हो नि त मेन चोक। ल त मेरो साथीहरू, मङ्की एरियाको होइन तर वर्क कम्प्लिट भयो त। अब ब्रेकमा लाग्दिएको खाजा खानु। ल त साथीहरू, मेरो फ्यामिली चाहिँ अब पहाड जाँदै हुनुहुन्छ। मम्मी कान्छी चाहिँ पहाड जाँदैछन् एन्ड भान्जी कहाँ जाने? उर्लाबारी जाने ठुली, अनि भान्जी चाहिँ उर्लाबारी जान्छ है। अनि मम्मी र कान्छी चाहिँ पहाड, घर जानुपर्छ नि त माथि। ए सबैको सबै जानु लाग्यो पहाड, अब आफ्नो आफ्नो घर जानु लाग्यो नि त। त्यही भएर म झोला बोकेर पुर्याउन आउँदैछु। सफारी पनि रेडी भइसकिसक्यो है। ल यो नतर झोला पनि। ल bye bye everybody, bye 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 darling, bye bye. ल ओभर चर्को घाम लागिरहेछ नि त साथीहरू। अनि बुढा फिल्डमा काम गर्नु थालेको बुढीले यहाँनिर सजेस्ट गर्दैछ, के भन्दैछ थाहा छ? बुढा क्याप लगाउनु नि, यस्तो गर्मी छ भन्दैछ। अनि पुरा अप्सन पनि दिँदैछ उसले, कालो क्याप लाउने कि सेतो क्याप लाउने कि ह्याट लाउने कि भन्दै। सो सोच्दैछु म पनि। अहिले भर्खरैसम्म चकमन्न खुलेको धरान हेर्नु त, कत्रो हावाहुरीको साथमा पानी पर्दैछ है। कति ठुलो पानी परेको क्या हेर्नु त, जङ्गलको रुखहरू पनि ढल्ला जत्तिकै गरेर हल्लिँदैछ। आमामामा बबाल ठुलो पानी पर्दैछ है अहिले। ल हेर्नुहोस् है, अहिले भर्खरैसम्म बबाल पानी पर्दै थियो है, मुसलधारे पानी हावाहुरीको साथमा। अहिले फेरि रहेको छ क्या अलिक, र पनि सिमसिम सिमसिम पर्दैछ है, जङ्गलमा हावाहुरी चाहिँ चल्दैछ। एन्ड यति बेला नि साथीहरू आकाश भने कालो छ एन्ड धरान चाहिँ मजाले खुल्या छ है। हेर्नु त राम्रो देखिन्छ नि होइन धरान, ब्युटिफुल धरान हो क्या यो। ल है मित्रहरू, धरान कस्तो देखिँदैछ त, मजाको देखिन्छ नि होइन, बब्बाल खुल्या छ है। यो चाहिँ पानी परेपछिको खुलेको धरान है, दामी देखिन्छ, त्यही भएर तपाईँहरूलाई देखाउँदैछु। अहिले भर्खरै चाहिँ तपाईँहरूलाई झन्डा पार्कको छेउबाट देखाएको धरानको भ्यू है त। अब माथि गएर भ्यू जुलिपतिर भ्यू पोइन्टतिर गएर फेरि धरानको भ्यू देखाउँछु है त। Another view from another place है, यो अर्कै ठाउँबाट तपाईँहरूलाई रमाइलो भ्यू देखाउँदैछु धरानको। अब चाहिँ यही बाटो तेर्सै तेर्सो गएर माथि भ्यू पोइन्ट जाने हो, अनि माथि भ्यू पोइन्टबाट चाहिँ तपाईँहरूलाई अर्को लोकेसनबाट फेरि यही धरानको दामी भ्यू देखाउँछु। Now this is the view from view point. View पोइन्टबाट देखिएको धरानको रमाइलो दृश्य है यो चाहिँ। उकालै उकालो पानीमा भिज्दै भिज्दै चिसो हुँदै भ्यू पोइन्टबाट धरानको भ्यू पनि देखाइदिएँ त तपाईँहरूलाई। तल धरानमा चाहिँ बबाल पानी परेको थियो है अघि, पुरा हावा हुन्डरीको साथमा। यतातिर चाहिँ खासै पानी परेन हेर्नु न, रोडहरू पनि भिजेको छैन, यो वालहरू पनि भिजेको छैन, नत्र त अघि त सानो पानी परेको नि त तल है धरानमा। बट भ्यू पोइन्टमा चाहिँ सुक्खा रहेछ क्या, पानी नै नपरेको अवस्था। ल है साथीहरू, धरानको भ्यू रमाइलो भ्यू देखाएर हामी चाहिँ ओह्रालो झऱ्यौँ है त। अब अर्को कामतिर हिँडेको धरान 15 एरिया।
हामी जुली भ्यू पोइन्टतिर थियौँ है, अहिले चाहिँ ओह्रालो झर्दैछौँ। पहिला पनि आएको थियौँ है यहाँनिर एकचोटि काम गर्नु। माछा मजाको थियो, कछुवा पनि थियो, आज पनि मजाको रहेछ है। ल है साथीहरू, अन्तिम काम पनि गरिसक्यौँ। यहाँ बिग्रेको थियो, तार पनि चेन्ज गऱ्यौँ, राउटर पनि चेन्ज गऱ्यौँ। अब चाहिँ अफिसतिर लाग्दैको। अब अघि माथि गएर तल धरानको भ्यू देखाएको थियो, अहिले तल आएर माथि डाँडाको भ्यू देखाउँदैछु है तपाईँहरूलाई। र त मेरो साथीहरू, अहिले भने चाहिँ रुम पनि आइसकिसक्यो है, फिल्डको काम सकाइवरी। सो मम्मीहरू पनि पहाड जानुभएको छ, उहाँहरू पनि घर पुगिसक्नुभयो, बहिनी भान्जी पनि घर पुगिसकिन्। सो अहिले भने चाहिँ म पनि घर आइपुगिसकेँ है। सो अब चाहिँ रेस्ट गर्ने, रिफ्रेस हुने एन्ड यत्तिकै बस्ने, चिल हान्ने अब। So video this much for today. भोलि नयाँ भ्लगको साथ फेरि आउँछु। तबसम्म साथीहरू फेरि पनि किप वाचिङ है त, सपोर्ट गर्दै गर्नुहोस् है। आजलाई टेक केयर एन्ड अलि चाँडै भए पनि गुड नाइट।